हेलो गाइस, स्वागत छ मेरो नयाँ नौलो भ्लगमा। आज भनेको त्यस्तै छ, झ्याउ लाग्यो, के गरौँ के गरौँ। देख्न सक्नुहुन्छ यहाँ चल्ला। यसको माउ चाहिँ मरिसकेको छ, न यसको माउ न यसको साथी सङ्गीहरू। अनि त्यहाँ माउले अलि छिटो अन्डा पार्छ भनेर ट्याक्क दुइटा दिनुभएको थियो। यसको जोडी चाहिँ मरिसकेको छ। त्यो चाहिँ अलि सानै थियो भनौँ न, अब हिँड्न नि नसक्ने, त्यो चाहिँ मरिसकेको। अब यही मात्र बाँकी छ। जता गयो त्यो हेर्छ, जता गयो त्यो त सर सर पछाडि पछाडि यस्तो छ। अहिले देख्न सक्नुहुन्छ है, पछि पछि हिँड्छ क्या। अन्त पर पछाडि जाउँ है। मुनि मुनि पछि पछि। खैरो देखिन्छ, माटो माटो कलरको। माटो माटो कलरको छ। कता हो? यहाँ छ। यसले चारो खुवाउन फेरि ट्याक्क कमिलाहरू थिचेर थिचेर नै मारेर खान्छ यसले। हेर्नुहोस्, जता हात गऱ्यो त्यतै आउँछ। ऊ त्यो कमिला छ। जता गयो त्यतै, जता गयो, जता औँला लग्यो, जता मान्छे गयो त्यतै जान्छ। हेर्नुहोस् है, कमिला भेटेछ। सानो कमिला दिन्छु, रोक्नुहोस् है। ए रहेछ। यो दिन्छु म यो कमिला, यसले खान्छ अहिले। यति धेरै छ यहाँ, एउटा त थिचिहाल्छ क्या। अब अब ल यसले कसरी खान्छ हेर्नुहोस् है। खाइसक्यो। अब यसको आमा भइदिए भए, त्यो माउ भइदिए भए कसरी चराउँथ्यो होला। हामीलाई त खास पाल्न पनि आउँदैन, अलि के गर्ने त। यी खुट्टामै छ, जता गयो त्यतै, जता गयो त्यतै। त्यो छ भने ट्याक्क राखेर यसरी नै पाल्नु होला भन्छु है म त। धन्यवाद। अब चाहिँ मम्मी बेसार पिस्न जाँदै हुनुहुन्छ। बेसार, यो बेसार अहिले चाहिँ म यिनीहरू झार्छु, मतलब लट्ठीले हानेर ठ्यास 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 पार्ने रे। अनि लाई पनि लग्नु भएको छ, लाई साई खेल्नुहुन्छ अहिले लगेर। अनि त्यस्तै हो। समात्नुपर्छ मम्मी?
त। देख्न सक्नुहुन्छ। यिनी टिपेर हाल्ने हो। च्याट्ट भन्यो, च्याट्ट टिप्यो, च्याट्ट हाल्यो। मम्मी चाहिँ कलाउँदै हुनुहुन्छ। पटास पटास। अनि के चल्दैछ त हजुरहरूको दिनहरू? गहुँ पाक्यो कि पाकेन? अब गहुँ पनि काट्ने दिन आइसकेको छ। के गर्ने, गहुँ पनि काट्ने दिन आइसक्यो त यार। अर्को हप्तातिर काटिन्छ कि अलि हावाहुरी आएन भने? हावाहुरी आएन भने अर्को हप्ता काटिन्छ कि यो हप्तातिर काटिन्छ र? हजुर, अर्को हप्तातिर? सायद 8-9 बजीतिर काट्छौँ होला हामीले। चल्लालाई चाहिँ थुनेको छौँ ढोकोमा, किनकि यहाँ काम पर्यो अब। र सिकारी चरा पनि हेर्छ, सिकारी चरा पनि यस्तरी बसेको छन्। अलि धेरै अनि अलि ठुल्ठुलो भयो भने चाहिँ बेच्नुपर्छ। ट्याक्क लगाएर लोकल कुखुरा पनि ड्याङ्की ड्याङ। गहुँ पाकेर हेर्नुहोस् त सबजनाको। मेवा पनि, मेवा खाने भए आउनुहोला कृपया सम्पर्क गरेर। अस्तिको हावाले हिजो र अस्ति अनि आज त अलि कम आयो। हिजो र अस्तिको हावाले फुल जति सब झारेर हेर्नुहोस् त, त्यति बाँकी रहेको छ। मम्मीले चाहिँ एकदम सट्ट सट्ट बेसार हाल्नु भयो। खै त लाई, कुन लाई लग्ने? रेडी पार्नु भयो नै? यो कट्टाको लाई लगाउनु भयो। अनि तेल एउटा जर्किनमा अटाउँछ यो तेल। खै लास्टमा 41 छ। त्यही भन्दै अहिले म त्यो केराउ झार्ने बेला म हजुरहरूलाई देखाउँछु म। मम्मी पनि रेडी भइसक्नु भएको छ जानलाई। त्यो चप्पलले चाहिँ अलि लोटिन्छ अरे, त्यही भएर अर्को चप्पल लगाउन जानुभएको छ। अनि अहिले जानुहुन्छ मम्मी चाहिँ चट्ट लाएर मिलमा। स्पेसल चप्पल लगाएर। रेडी भइसक्नु भएको छ। चकटी राख्नु पऱ्यो बाहिर। बेसार माथिबाट बोक्नु हुने हो? बेसार माथिबाट बोक्ने हो? बन्दीपुरैमा। त्यहाँ लगेर बोक्ने बरियोमा। बरियोमा त होला बोक्ने, होइन? दुई तिनवटा, दुई तिनवटा त कहाँ सकिन्छ त। देख्न सक्नुहुन्छ, बरियो लिन गइसक्नु भएको छ। अब बरियो तान्नुभयो। धेरै बरियो भएको कारणले, धेरै त नै, दुईटा लामो न लामो लटरपटर भएको छ।
नजानु थियो क्या, पानी लिएर आएको। बरियो बनाउँदै हुनुहुन्छ मम्मीले चट्ट लाएर, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, मम्मीले लाई बोक्नको लागि बरियो बनाउनु भएको छ। बरियो भारी भारी। देख्न सक्नुहुन्छ दर्शकवृन्द, छोटो हुन्छ क्या भन्दै फेरि अलि लामो बनाउन लाग्नु भएको छ। यता चाहिँ अलि सिकारी चराहरू, कागहरू, चिलहरू आउने कारणले कुखुराहरू तर्सेको तर्सै तर्सेको तर्सै हुन्छ। देखाउनुहुन्थ्यो, आकाशमा उडेको छैन क्या, अहिले कतै बसेको होला। हेर्नु धेरै छ, कता पो छ। मम्मीले बोक्न लागिसक्नुभयो, बोकी पनि सक्नुभयो, देख्न सक्नुहुन्छ। अब मैले चाहिँ त्यो बेसार राखिदिने रे यो कुखुराको भालेलाई त म। ठाडो भयो। झर्किन्छ क्या, समातेर जानु, खस्ला फेरि। म चाहिँ अब ढोका लगाएर ए ल ल, ढोका लगाएर अब क्यामेरा एकछिन यता तेर्साएर। हजुर, ए ल ल, मम्मीले चाहिँ थिच्दै झ्याङटा फाल्दै गर्नु भन्नुभएको छ। म त्यही अनुसार यहाँ। तेरो माटोको जात। यो समस्या आउन सफल भएको छ यहाँ। देख्न सक्नु, अब चाहिँ देखिन्छ होला। बाहिर झरेको यार। गेडागुडी बाहिर, गेडागुडी नै बाहिर झरेपछि के खाने?
केराउ चाहिँ थिचेर भ्याइसके, देख्न सक्नुहुन्छ यो। अब यसलाई एकछिन बट्टाउँछ है त, कस्तो हुँदो रहेछ बट्टाउँदा हेर्नु होला। हजुरहरूले बट्टाउनु भएको छ कि नै? बट्टाउनु भन्छन् हाम्रो यता चाहिँ होइन। हावाहरू पनि पनि। सुप्पो नै भेटाएन क्या, सुप्पो। सुप्पो नै भेटाएन गाइज, के गर्ने होला त अब। यसलाई यसो हावा आएको बेला यसरी बट्टाउने हुन्छ कि हाम्रो यतातिर चाहिँ होइन, गरेर अब बट्टाउँ भनेको अब सुप्पो नै भेटाएन, कता छ कता। त्यही हो। अब एकचोटि यसो केही कामसाम हुँदाखेरि अन्त त्यो बेला भेटौँला है त। मम्मीले चाहिँ यहाँ जर्किनमा नअटाएर बोतल लिएर आइज भन्नुभएको थियो। यहाँ तेल छ, तोरीको तेल 5 लिटरको र जम्बो भनेपछि 2 लिटर। यो चाहिँ बेसार हेर्नु अगाडि, यो अघि मम्मीले बोक्नु भएको थियो नि, हो त्यो बेसारलाई मसला बनाएर च्याट्ट बेसार ल्याएको छ। मम्मीले धन्नै बरु बिर्सिनु भएको। भ्याएर हतार हतार जाँदाखेरि के गर्ने?
त्यहाँनिर पानी आएको छैन, यहाँनिर आएको छैन पानी।
कहाँ आछ कि खै आएको छैन क्या। गाउँघरमा पानीको दुःख छ। परबाट हाम्रो घरभन्दा उताबाट त्यता आउनुभएको छ दिदी भाउजूहरू पानी लिन। त्यो गाउँमा पनि साह्रै यो चना देख्न सक्नुहुन्छ यहाँ। ए मिलाला जेठा बाबुको कति राम्रो चना फुलेको छ, ए फलेको छ। यो दिदी चाहिँ हेरिराख्नु भयो, कति राम्रो भयो नि दिदी चना।
बुटा मात्रै दानै छैन।
फल चाहिँ अलि रहन्छ। पानीको दुःखले के गर्ने, उही खेतमा लाउने दुःख, उही पिउने दुःख। लसुन पनि राम्रो राम्रो नै राम्रो देखेछ। अस्तिको हावाहुरीले देख्न सक्नुहुन्छ गाउँ नै सुत्यो। पर परबाट पानी लिन आउनुपर्छ, गाह्रो छ। पर भान्जीले हेरिरहेको छन्, भान्जी मेरो को भनेको त भान्जी पो रहेछ। तापनि लसुनहरू लस्कर,
अझ आएको भएन फेरि पानीमा।
तर चना चाहिँ दामी छ, अलिअलि राम्रो राम्रो फलेको रहेछ। फल्नु पनि फले त खतरा छ यसमा।
यो पाइपमा जान्ने हिजो आएन र आज आयो भने
गाह्रो पो छ त पानी खान पनि यहाँ।
भर्ने पाइप होइन, यहीबाट लगाएको थिएँ त्यहाँ पनि 50 लिटरले
मान्छेलाई देखि जनावर समेतलाई खानलाई पिउनलाई पानी छैन हाम्रो गाउँमा, गाह्रो गाह्रो छ।
त्यहाँमा रोकेन हिजो पनि आएन।
पानीको सुविधा हुँदा हुँदा वृद्ध भत्ता खाने बेलामा छ क्या दिदी? हेर्दा रे कता जाने? भान्जी त तल आँटेको गयो त। यस्तै छ अब। यता पनि मैले केराउ ल्याएको थिएँ, त्यस्तै गरी यहाँ पनि थिच्न लागेका छन्, झार्न लागेका छन्। टेकबहादुर खत्रीले देख्न सक्नुहुन्छ, पेन्टी कट्टी देखाएर, पेन्टी कट्टी देखाउँदै काम गरिरहेछन् बलद। यो चाहिँ बोर्डिङ स्कुल, के अरे एनसी, ए एनसी होइन, एनसी बोर्डिङ स्कुल हाम्रो गाउँको। भाउजू पनि आइसक्नु भएको छ पानी लिन। के गर्ने भाउजू, पानीको दुःख छ त गाउँमा फेरि।
बाबु ल्याउन पऱ्यो विकास नेता बनाएर।
ल्याउनु पर्यो, ल्याउनु पर्यो बिस्तारै।
नेता पानी
पर पर परबाट लिन आउनुपर्छ पानी पनि।
अहिले गाउँ काट्न पानी सब सुताइदियो।
जता हेऱ्यो त्यतै सुतेछ गाउँ त। यता त अलिक सुतेर हिँड्छ नै,
हाम्रो त्यस्तो झन् मेरो त झनै
हाम्रो त सर्लक सुर्लक। सनसेट देख्न सक्नुहुन्छ हजुरहरूलाई। सनसेट होइन, सन अफ हो यो। अब यो चाहिँ उदाउनेलाई सनसेट भन्छ भने अब डुब्नेलाई के भन्छन् थाहा छैन।
12 किलो 12-13 किलो
घाँस काट्दैछन् मान्छेहरू
तेल ल्याएको।
गाउँभित्र।
यो बेसार हो।
यस्तो छ कुलोमा पनि, यस्तो यस्तो राम्रो प्लास्टर गरेको कुलोमा पनि पानी आएको छैन।
एक बाटा ल्यायो भने ठ्याक्कै एक जर्किन आउँथ्यो अरे, एक बाटा भन्दा अलिक
खेती गर्नलाई नहरमा पानी छैन,
यति बेर चाहिँ
पिउनको लागि पनि नहरमा पानी छैन, खानेपानी।
गाली गर्ने हो कि बिचबाट
जोते छैन त। ए आलु लाएर थियो, पिन आलु
गाली गर्ने गाली
गाली गर्छन् भने त हिँड्दै गर्नु। भाउजू त पर गाली नखानको लागि परबाट गइसक्नु भयो सरासर। कहाँ त्यहाँ पनि ए कुलोमा उता भाँचेको क्या भाउजू जानुभएको थियो, तर भाउजूहरूले लगाउनु भएको क्या गोरुदाहरूले। हो कि कसले हो? कहिले आउला त भाउजू पानीको सुख यहाँ गाउँमा? सबका सब लस्कर मरन आकाश रुन्छ कि? थोरै पनि आउँदैन त पानी त, त्यस्तो पो छ त समस्या। मलाई यो दुइटाले जिताउन जिताउन लागिसकेछ। भाउजूहरू चाहिँ बलियो हुनुहुन्छ र बोक्नु भएको छ ड्याङ्की ड्याङ तेल। देख्न सक्नुहुन्छ हाम्रो यहाँ खत्री पुसेको घर, खान्छ खान्छ खत्री पुसेको घर
खाएर आएछ लागेको
लागेछ नि। त्यहाँ गएपछि नलाग्ने कुरा हुन्छ, तल रक्सी खानु पऱ्यो।
झारझुर पारेर भ्याएर फालेर भ्याएको त त्यो सबै झारझुर भ्याएको जान उता राखेको छ।
हजुर तिनीहरू भित्र राखेको छ। अब त्यहाँ गएपछि नखाने कुरा भएन, खानु पऱ्यो। अनि माथि आएर चिसो र के खानु पऱ्यो, झमक्क लाग्यो भन्नुहुन्थ्यो। अब के भन्नु छ र, त्यही भन्छ। यहाँ चाहिँ हाम्रो दुर्गु भान्जाको घर पिल्लर उठाउँदै हुनुहुन्छ यहाँको बाजेहरूले, पुलामी बाजेले। घर धनी चाहिँ के अरे दुर्गा, ए दुर्गे हो कि दुर्गा हो,
दुर्गे।
जे हो भने भान्जा हुन्। ल त साथी हो, अब के गर्ने त, अहिलेलाई बिदाई। सो फाइनली खाना पनि खाएर भइसक्यौँ।
अब भ्लग इन्ड गर्ने बेला पनि भयो। आजको भ्लग कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। हस् त, धन्यवाद।